नमस्कार and welcome to my channel Beautiful Life। म प्रजिता यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। र आजको भिडियो यहाँलाई म स्पेसली टमाटोको फेसियलको बारेमा, त्यो पनि 2 स्टेपवाला, अत्यन्तै सजिलो। यो टमाटोबाट तपाईँले 2 स्टेपमा आफ्नो स्किनलाई एकदम धेरै वाइट, ग्लोइङ र तपाईँको चायापोतोको रिमुभको लागि एकदमै धेरै राम्रो हुन्छ। र अहिले गर्मी मौसम भएकोले हजुरको स्किनबाट जति पनि ओइलहरू आउँछ त्यो ओइललाई हटाउँछ यसले र तपाईँको स्किनलाई नेचुरली ग्लोइङ प्रदान गर्छ। आजको भिडियो यहाँको लागि ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, जहाँ ब्युटीसँग रिलेटेड भिडियोहरू हामी प्रस्तुत गर्ने गर्छौँ। र आज स्पेसल यो भिडियो तपाईँको लागि, जहाँ मैले टमाटोलाई यसरी चाहिँ मिक्सरमा पिसेको छु। यो टमाटोबाट हजुरले क्रिम पनि बनाउन सक्नुहुन्छ, टमाटोको क्रिम। टमाटोमा एन्टी एजिङ फर्मुला हुन्छ, तपाईँको चाउरीपन, तपाईँको चाउरिएको स्किनलाई पनि यसले राम्रो गर्छ। एन्टिअक्सिडेन्ट, भिटामिन सी प्रशस्त मात्रामा हुन्छ टमाटोमा, जसले हजुरको स्किनलाई नेचुरली ग्लोइङ प्रदान गर्छ र स्किन नेचुरल वाइट प्रपर्टी पनि हुन्छ यसमा। सो यो रहेको छ टमाटो र हामी यसमा मिक्स गर्नेछौँ। ओन्ली 2 स्टेप गर्दैछौँ। एउटा हामी फर्स्ट क्लिन्जिङ गर्छौँ, माथि प्याक लाउँछौँ, इनफ हुन्छ। र हजुरले स्क्रब गर्नुभएको छैन, 15 दिन 1 महिना भइसकेको छ स्क्रब नगर्नुभएको भने तपाईँले बिचमा स्क्रब गर्न सक्नुहुन्छ। त्यो ओन्ली चामलको पिठो मिसाएर गर्न सक्नुहुन्छ। फर्स्ट यहाँले के गर्नुपर्ने हुन्छ, क्लिन्जिङ गर्नुपर्ने हुन्छ। क्लिन्जिङको लागि हजुरले केही पर्दैन, दुध लिनुपर्ने हुन्छ। नेचुरल अनुहारको 80-90%, 99% तपाईँको अनुहार काँचो दुधले सफा गर्न सक्छ। तपाईँले न कुनै फेसवास लाउनुपर्छ, न कुनै साबुन लाउनुपर्छ। यही दुधले तपाईँको 95% भन्दा बढी अनुहार चाहिँ सफा गरिदिन्छ। यसको लागि आधा चम्चा 1 चम्चा दुध लिनुहोस्, त्यसमा हजुरले 1 चम्चा टमाटोको रस मिसाइदिनुहोस्। टमाटोको रस र दुधको जुन सम्मिश्रण हुन्छ यसले हजुरले स्किनलाई क्लिन्जिङ गर्नुहोस् यसरी। र मैले अघि नै मुख धोइसकेको छु, सो मेरो अनुहार यतिकै सफै छ। पानीले नै मात्र मुख धोएको छु मैले होइन, र अनुहार सफै हुने कारणले चाहिँ यो क्लिन्जिङ जुन मैले लगाइरहेको छु यसलाई सफा गरिरहनु पर्दैन। अघि नै अनुहार सफा गरिसकेकोले छैन, बिहानै उठेर गर्दै हुनुहुन्छ भने यसलाई क्लिन्जिङ गरिसकेपछि यसलाई राम्रोसँग पखाल्नु होला। यसले चाहिँ हजुरको स्किनबाट सम्पूर्ण मैलाहरूलाई चाहिँ, तिम्रो आँखा किन सुन्निएको छोरी आज सुनिरहेछ त, जाऊ उता बुवासँग बस्दै गर जाऊ। उसलाई भिडियो बनाउँदा सँगै बस्नुपर्छ अनि म जे भन्छु त्यही कपी गर्छ। जाऊ भित्र बसेर नि सबैलाई नमस्ते भनिदेऊ,
नमस्ते।
I love you all भनिदेऊ, गरिदेऊ। जाऊ भित्र अब जाऊ। यसरी हजुरले क्लिन्जिङ गरिदिनुहोस्। र मैले भने नि अघि यो अनुहारको 80% अनुहार चाहिँ नजाने भित्र आउनु त, यहीँ बस भने रहर लागेको छ, मै बस भित्र जाऊ भनेको सोफामा गएर बस्यो, यहाँ बस्न दिएन भनेर। र चाहिँ यसरी हजुरले क्लिन्जिङ गरिदिनुहोस् है फर्स्ट अफ अल। र यसरी सबै अनुहार जुन हुन्छ सफा हुन्छ। अघि नै मैले त धोइसकेको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। यसले स्किनबाट जुन फोहोरहरू केही रहेको फोहोरहरू हुन्छ त्यसलाई हटाइदिन्छ। यो मसँग चिसो टावेल छ यहाँनिर, यसले म यहाँ पुसेर देखाउँदैछु। टिस्यु पेपरले हजुरले पुस्न सक्नुहुन्छ। यो क्लिन्जिङ चाहिँ धुने बेलाबाट भएको छ टावेल थियो। यसले चाहिँ अनुहारलाई क्लिन्जिङ गर्छ, सफा गर्छ। हेर्नुहोस् टमाटोद्वारा म यो टावेल धुँदैछु, सो मैले यसलाई युज गरेँ। यसैले हजुरले स्क्रब गर्नुभएको छैन भने यसरी गर्न सक्नुहुन्छ। यो चाहिँ म क्लिन्जिङ गर्दैछु है। नरम कपडाले रुवाले पनि यसरी हजुरले गर्न सक्नुहुन्छ। यसरी चाहिँ सजिलो हुन्छ। के खानुभएको? ओखर खानुभयो हो? ए, एक्स्ट्रा ओइल छ, एक्स्ट्रा फोहोरहरू छ भने पनि यसले निकालिदिन्छ। यो ठाउँमा यसरी हातैले गर्नुपर्छ भने छैन, रुमाल चाहिँ फेरि जे पाए त्यही होइन है, सफा हुनुपर्छ नि। र यसरी यसले क्लिन्जिङ गरिदिनुहोस् है। हेर्नुहोस् मैले क्लिन्जिङ गराएको छु र मैले यसैले सफा पनि गरेँ। अब प्याक लगाइदिनुहोस् टमाटरको।
हेर्नुहोस्, यसले क्लिन्जिङ भएको छ। मैले पखालिनँ, अघि नै धोइसकेको थिएँ। सो मैले चिसो टावेल यसलाई पुसेको छु। आफ्टर that अब हामी बनाउँदैछौँ प्याक। प्याकको लागि तपाईँले के गर्नुहोस् भने एक चम्चा दही लिनुहोस् हैन, एक चम्चा दही, दहीमा हजुरले एक चम्चा बेसन हालिदिनुहोस्। ड्राई स्किन छ भने बेसनको बदला चामलको पिठो लगाइदिनुहोस्। यहाँ मैले एक चम्चा बेसन राखेँ। अब यसमा एक चम्चा हामीले जुन प्युरी बनाएको छौँ टमाटर, त्यसको प्युरी राख्नुहोस् है। यसरी प्युरी राखेर अब लास्टमा हामी यसमा मिक्स गरिदिँदैछौँ हनीलाई। हनीलाई मिक्स गरिदिनुहोस्। यो नेचुरल छ हनी, मैले नानीको लागि ल्याएको थिएँ यो। बजारमा सबै चिनी मिसेको आउँछ है। खान मन लाग्यो हनी, अहिले एकछिनमा दिन्छु ल। यसरी अब यसलाई मिक्स गरिदिनुहोस्, अलिकति उयो हुने गरेर। अलिकति पातलो भयो, सो मैले थोरै बाक्लो बनाएँ बेसन थपेर। र यो हाम्रो फेस प्याक चाहिँ रेडी भएको छ। नेचुरल स्किन वाइट, सनट्यान त तपाईँको यसले एकैचोटिमा हटाउँछ। घामबाट डढेको स्किन छ भने यसले एकैचोटिमा काम गर्छ, तपाईँको नेचुरल स्किनलाई वाइट बनाउने काम गर्छ यसले है। र अब यसलाई तपाईँले स्किनमा यसरी प्याक बनाएर लगाइदिनुहोस्। तिमी पनि लाउने हो फेस प्याक? लगाउनु लगाउन काली, तिमीलाई कसले काली जन्माएको, कसले पाएको तिमीलाई यस्तो काली केटी, कसले पाएको? आँखा कस्तो सुन्निरहेको छ यसको, चाहिँ के भएछ? यसरी यसको प्याक बनाएर लगाइदिनुहोस्। बेसनमा नेचुरल स्किन वाइटनिङ प्रपर्टिज हुन्छ। सन ट्यानहरूलाई यसले तत्काल रिमुभ गर्छ। तपाईँको स्किनको एक्स्ट्रा ओइललाई यसले सोच्ने काम गर्छ। तपाईँको रिङ्कलहरूलाई यसले ठिक गर्छ। अनि टमाटरोमा भिटामिन सी हुन्छ, जसले स्किनलाई नेचुरली ग्लोइङ पनि बनाउँछ। स्किनलाई चाहिने एन्टिअक्सिडेन्ट पनि तपाईँलाई दिन्छ। हनीमा पनि प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ। दहीमा ल्याक्टिक एसिड हुन्छ, जसले स्किनलाई सफा बनाउने, ग्लोइङ बनाउने र मोइस्चराइजिङ दिने काम गर्छ। र यसरी तपाईँले यो प्याक लगाउनुहोस् र यसलाई 30 मिनटसम्म, 25 भनौँ न, 20, 25, 30 एज you wish यसरी राखिदिनुहोस्। हतार छ भने 20 मिनटमै धुँदा पनि यसले काम गरिहाल्छ। र यसलाई स्किनमा छोडिदिनुहोस् र 20 मिनट पछाडि उहाँ बुवासँग छ, जाऊ। ओके, यसलाई तपाईँले यसरी 30 मिनट्स राखिदिनुहोस् पुरा अनुहारमा र 30 मिनट पछाडि यसलाई सफा पानीले धुनु होला। म हजुरलाई 30 मिनट्स पछाडि यो सफा पानीले धोएर हजुरलाई यसको रिजल्ट देखाउनेछु। यसले साँच्चीकै राम्रो रिजल्ट दिन्छ। त्यसपछि हजुरले के गर्न सक्नुहुन्छ स्किनलाई, त्यसको बारेमा पनि म हजुरलाई थोरै जानकारी दिनेछु। सो यसलाई यसरी नै राखेर 30 मिनट्स पछाडि सफा पानीले पखालिदिनुहोस्। ओके, आफ्टर 20 मिनट्स नै मैले धोएको छु यसलाई, हेर्न सक्नुहुन्छ यसले नेचुरली हजुरलाई ग्लोइङ रिजल्ट दिन्छ। र अब यसरी तपाईँको स्किनबाट ओइल आउँछ भने चाहिँ के गर्नुहोस् भने हजुरले आइस जुन हुन्छ, आइसको टुक्रा लिनुहोस् दुईवटा। सेन्सिटिभ स्किन छ भने एउटा कपडामा राखेर गर्नुहोस्। नर्मल ओइल स्किन छ भने हजुरले यसरी नै आइसको क्युबले चाहिँ यसरी मसाज गर्न सक्नुहुन्छ। चिसो हुन्छ छोरी तिमीलाई। र तपाईँको जुन पोर्सहरू खुलेको हुन्छ त्यहाँ अलिक मजाले यसलाई राख्न सक्नुहुन्छ। यसरी स्किनमा हल्का, यो चिसो पनि हुन्छ हातमा, एउटा सुतीको कपडामा बेरेर गर्नुभयो भने हातलाई अलिकति सेफ हुन्छ। सो यसरी हल्का गर्नुभयो भने तपाईँले यो गर्मीमा दिनभरि गरेको मेकअपहरू जुन हुन्छ बिग्रिँदैन। जाऊ दिदी, बिहान चाहिँ तिम्रो क्रिम लिएर आऊ भित्रबाट, सुत्ने पलङमा छ, जाऊ त एसीको कोठामा जाऊ त, जाऊ न बेबी क्रिम लिएर आऊ छोरो, जाऊ ल जाऊ लिएर जाऊ त। र यसरी आइसले त्यहाँ हुँदैन, यहाँ नाकमा मात्रै है, ल जाऊ लिएर आऊ त क्रिम।
यहाँ पनि।
र यसरी मसाज गरिदिनुहोस् जुन हुन्छ त्यो ठाउँमा आइसले हल्का।
तपाईँले लाउनु।
दृश्य अदिसो दृश्य बेबी क्रिम ल्याइदेऊ त मलाई। यसरी मसाज गर्नुहोस् र हेर्न सक्नुहुन्छ यसरी मसाज गरेपछि एकछिन आनन्द छोडिदिनुहोस् 5 मिनट्स जति। तपाईँलाई म देखाउँदैछु है दिनभरिको बिहानै तपाईँले यो काम गर्नुहोस्।
फर्स्ट अफ अल क्लिन्जिङ गर्नुभयो टमाटर र दुधले। आफ्टर that हामीले प्याक लगायौँ। प्याक एज you विस, हजुरलाई मैले सिकाइरहेको अरू प्याकहरू पनि लगाए हुन्छ होइन। र प्याक 20 मिनट्स 25 मिनट्समा धोइसकेपछि तपाईँले आइसले चिल्लो छाला छ भने यसरी मसाज गर्नुहोस् र यसलाई आउट गरिदिनुहोस् यसरी। एकछिन पख न छोरी, यसरी चिसो भइरहेको छ। अझ म त के भन्छु भने धेरै ओइली छ अनि पोर्सहरू खुलेको छ, डन्डीफोरको त्यो दुलै धुलो परेको छ अनुहारमा भने चाहिँ हजुरले बेलुकै फ्रिजमा पानी राख्नुहोस् एकाधी, अनि बिहान चाहिँ प्याक धोइसकेपछि कमसेकम 20 मिनट ए सरी 5 मिनट 10 मिनटसम्म नभए पनि 5 मिनट चाहिँ नर्मली अनुहारलाई चोप्दै निकाल्दै गर्नुहोस् क्या। त्यसो गर्नुभयो भने राम्रो हुन्छ। र हेर्नुहोस् यसले तपाईँलाई कुल बनाउनेछ, रिल्याक्स। र यति गरिसकेपछि चिसो लाउनु भएको छ, दुनियाँ सामानहरू लाउनु भएको छ हजुरले मोइस्चराइजिङ क्रिममा बेबी क्रिम, अब हेर्नुहोस् है कति लाउने बेबी क्रिम। ओइली स्किन छ भने त एकदम कम लाउनुहोस्, लाइक थोरै मोइस्चराइजिङ। ड्राई स्किन छ भने यसलाई मजाले लगाए हुन्छ है, किनकि यो ओइल बेसको छ, मेरो थोरै ओइली स्किन छ, त्यही भएर म यसलाई थोरै लगाउँछु यसरी, किनकि मेरो ओइली फेस छ, ओइली फेसमा पिम्पल्स आउने चान्सेस धेरै हुन्छ। सो तेल लाउँदाखेरि विचार गर्नुपर्छ। कपाल पनि कोरेको छैन मैले यसरी। आच्छे आच्छे पो आयो त हौ, चिसो लाग्यो। आइस चलाउनु हुँदैन भने होइन मैले। यसरी मोइस्चराइजिङ गरिदिनुहोस्। मोइस्चराइजिङ पछाडि हजुरले सनस्क्रिन लगाइदिनुहोस्। सनस्क्रिन जहिले पनि अलिकति बेसी लगाउनुहोस्। यो स्याडोको सनस्क्रिन रहेछ, ओइली स्किनवाला, तपाईँले 50 SPF स्याडोको यो सनस्क्रिन लगाउनुहोस्। ड्राई स्किन छ भने हजुरलाई मैले भनिरहेको हुन्छु रेस्टपको लगाउनुहोस्। सनस्क्रिन थोरै होइन, यसरी लाउनुपर्छ। सनस्क्रिन लाउँदाखेरि अलिकति बाक्लो गरेर है, र यसरी लगाइदिनुहोस्। एकैछिन यो टाइम लाग्छ तपाईँको फेसमा।
के छ? के छ?
आइस
I.
Sunscreen लाउँदा यसरी घाँटीको एरिया पनि नछुटाउनु होला। एकैछिन यो फेसमा मिल्न टाइम लाग्छ। यो एकदमै कम केमिकलवाला सनस्क्रिनहरू यो तपाईँको ओइल जति आउँछ फेसबाट त्यसलाई सोस्ने काम गर्छ यसले, ओइल कम ल्याउने काम गर्छ स्याडोको सनस्क्रिनले। अब यसमा के हुन्छ कसो हुन्छ तपाईँलाई यो भनेर फाइदा छैन। जस्ट तपाईँको अनुहारबाट जति तेल आउँछ नि त्यसलाई चाहिँ यसले ठिक गर्छ कि। यसमा चाहिँ हजुरको यसरी यो एकैछिन घुलिँदैन है, एकैछिन यसरी छोडिदिनुहोस् 10 मिनट जति, यो आफै तपाईँको फेसमा चाहिँ मिल्छ आफै। सो यसलाई यत्तिकै छोडिदिनुहोस्, एकैछिनपछि यो हजुरको फेसमा मिल्नेछ। सो कस्तो लाग्यो आजको भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। र यसलाई हजुरले हरेक दिन गर्न सक्नुहुन्छ, नो प्रब्लम। डेली लगाउनुहोस्, बेसनको बदलामा चामलको पिठो युज गर्नुहोस्। डेली लाउँदा हप्तामा दुईचोटि हजुरले मजाले बेसनलाई नै लगाए हुन्छ। सो यो एकदमै इफेक्टिभ छ, हजुरको लागि एकदमै राम्रो रिजल्ट दिनेछ यसले। सो thanks for watching. आफ्नो ख्याल गर्नुहोला र याद गर्नुहोस्, चायापोतो जति आउने हुन्छ विशेष गरेर घामकै कारणले आउँछ, घामबाट जोगिनुपर्छ, त्यसको लागि लाउने भनेको सनस्क्रिन हो।
मलाई यो दिनु न एउटा।
घाम भन्ने बित्तिकै बाहिर लाग्ने घाम मात्रै हुँदैन, मोबाइलको परावैज्ञानिक घामको परावैज्ञानिक किरणहरू, साथमा मोबाइलको रेडियन्सबाट आउने प्रकाशको लाइट, बत्तीको उज्यालोको लाइट, यी सबै कुराले ह्याम्पर गरिरहेको हुन्छ।
एउटा दिनु न। मामु, मामु, एउटा दिनु न। न, एउटा दिनु न।
सबैभन्दा ग्यासहरूको छेउमा, भात पकाउने आगोको छेउमा बस्ने धेरै आगोको लाइटले नै स्किनलाई असर गर्ने हो।
एउटा, एउटा, एउटा।
त्यही भएर सनस्क्रिनले मात्र तपाईँलाई प्रोटेक्सन गर्न सक्छ।
मामु, एउटा दिनु।
Thanks for watching. फेरि अर्को भिडियोमा भेटौँला। आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, बाई बाई।